हेलो साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ? आज चाहिँ म यो अकबरे खुर्सानीको 1G 2G गर्न जाँदैछु। 1G 2G को प्रोसेस हो। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब 1G 2G को फाइदा बेफाइदा के हुन्छ भनेर चाहिँ अब यही भिडियो मार्फत थाहा पाउनुहुन्छ हजुरहरूले। अकबरे खुर्सानीमा नि काटछाट गर्नै पर्छ, नगरे भने अग्लो हुन्छ। त्यसैले गर्दा काटछाट गर्नु जरुरी छ। त्यही काटछाट गर्नेलाई नै 1G 2G भनेको हो। नबुझ्दा मात्रै हो, बुझेपछि केही होइन। यो चाहिँ मेरो पुरानो जिरे खुर्सानीको बिरुवा थियो, अनि त्यसमा पाकेर आफै पाकेछ खुर्सानी, अनि आफै झरेर आफै उम्रेछ कि हो। यो पनि अब म छुट्टै यसलाई अर्को ग्रो ब्यागमा मल माटो मिक्स गरेर सारिदिन्छु। अब यसलाई चाहिँ काटछाट गर्नुपर्ने एकदमै जरुरी नै हुन्छ, अति आवश्यक हुन्छ। किनभनेदेखि यो अब छोड्यो भने चाहिँ यसमै माथि टाउकोमा चाहिँ दुई चारवटा फल्छ, दुई चारवटा फलेपछि सिद्धिन्छ, यो हाँगा बिगा आउँदैन। अनि त्यही बढी हाँगा बिगा आओस् भन्नुको लागि नै हामीले काटछाट गर्ने हो। अब म यो रोप्न जाँदैछु। यसपालिको मल चाहिँ मेरो यो हो, सफा मल, नाममै सफा मल रहेछ। अब यसमा चाहिँ मैले यो बर्मी कम्पोस्ट हो खासमा, यसमा चाहिँ मैले बोन मिल हड्डीको धुलो मिक्स गरेर चाहिँ हालिदिन्छु मैले। ल मैले अब यो रोपी पनि सकेँ। अब यसको पहिलो काटछाट चाहिँ म गर्न जाँदैछु। अब कैँचीको सहायताले यो चाहिँ अलिकति पिन्च गर्दाखेरि अलिकति पिन्च नहोला जस्तो छ, अलिकति मोटै छ यसको स्टिम चाहिँ। अब म चाहिँ कैँचीले नै चिटिक चिटिक पारेर काटिदिन्छु। अब मैले यसलाई यहाँनिर काटिदिएँ। यो तलको चाहिँ हाँगा बिगाहरू आइसक्यो, ढिलो भइसक्यो कि यो तलको हाँगा बिगा नआउँदै काटिसक्नु पर्ने। यस्तै छ यहाँको नि, अर्को नि त्यस्तै छ। अब यसको पनि मैले यहाँनिर काटिदिन्छु। लु साथीहरू, मेरो यो फर्स्ट प्रोसेस चाहिँ, यो डल्ले खोर्सानीलाई गर्ने फर्स्ट प्रोसेस चाहिँ मेरो सकियो। अब यस पछाडि चाहिँ म त्यही मल, बर्मी कम्पोस्ट र बोन मिल मिक्स गरेर ठिक्क ठिक्क, धेरै हाल्नु हुँदैन, अलिकति जरामा हाल्नु हुँदैन, अलिकति टाढा टाढा कुना कुनामा सरर हालिदिन्छु। ल यता चाहिँ मेरो त्यही जिरे खोर्सानी फुल खेल्न थालिसक्यो, मजाले बाक्लै गरेर फुल खेल्न सुरु भइसक्यो। एकदमै पिरो छ यो। ल अब यो चाहिँ सेकेन्ड प्रोसेस हो है साथीहरू। अब 1G त सक्यो काटेर, यो चाहिँ 1G गरिसकेपछि आएको मुनाहरू हो यिनीहरू चाहिँ। अब यसको सेकेन्ड प्रोसेस म गर्न जाँदैछु। सेकेन्ड प्रोसेस पनि त्यही हो। अब यो ठुल्ठुलो मुनालाई काटिदिने र सानो सानोलाई छोडिदिने फेरि। अब म यो ठुलो मुना हो, यो पहिलोचोटि आएको मुनालाई चाहिँ काटिदिने, हाँगालाई चाहिँ काटिदिने। यही हो सेकेन्ड प्रोसेस भनेको चाहिँ यही हो। 1Gबाट 2G गर्ने भनेको तरिका चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। अब यति गर्दाखेरि चाहिँ अझै धेरै हाँगा फाल्छ, अग्लो पनि हुँदैन, अब ढल्ने सम्भावना नि भएन, नत्र अब हावा पानीले ढाल्छ नि त। अब फल लागेपछि त झनै ढाल्छ, फलको वेटले पनि ढाल्छ। त्यसै गरेर यो काटछाट गर्दाखेरि चाहिँ अलिकति होचो पनि हुन्छ, हाँगा बिगा धेरै आउँछ र हामीले फल पनि धेरै लिन सक्छौँ। अब यसै गरी सबै एक एक गरेर काटेर फालिदिने। अनि अब फालिदिएपछि अब हामीले चाहिँ त्यही मल चाहिँ त्यही नै युज गर्ने, किनकि यो जुन जति पनि फल लाग्ने चिजहरू छ नि त्यसलाई चाहिँ अब क्याल्सियम र फस्फोरस एकदमै चाहिन्छ। अब त्यो क्याल्सियम फस्फोरस पाउने भनेको त्यही हड्डीको धुलोबाट चाहिँ एकदमै छिट्टो हामीले फाइदा लिने भनेको चाहिँ त्यही हो। हड्डीको धुलोको अर्को त्यसको सट्टामा राम्रो काम दिने चाहिँ अन्डाको जुन खोल हुन्छ नि, त्यो पनि सुकाएर मसिनो धुलो पारेर हजुरहरूले हाल्न सक्नुहुन्छ। मैले चाहिँ अब लिक्विड फर्टिलाइजर पनि युज गर्छु। लिक्विड फर्टिलाइजरमा चाहिँ म आफै OWDC बनाउँछु। झोलमल बनाउने तरिका चाहिँ किचन वेस्टबाट झोलमल बनाउने तरिका योभन्दा अगाडि नै मैले पोस्ट गरिसकेको छु। अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ OWDC र पिनाको झोल कसरी बनाउने र कसरी युज गर्ने भनेर पनि म अर्को भिडियो पोस्ट गर्छु। आजको चाहिँ यो सेकेन्ड प्रोसेस चाहिँ यति नै हो। कौसीमा फलाएर खानालाई चाहिँ अलिकति दुःख गर्नुपर्छ, हामीले चाहिँ सजिलैसँग अर्ग्यानिक खाना पाइन्छ। मैले चाहिँ यो कन्टेनरलाई चाहिँ अहिले त एकदम चर्को छ नि घाम, अलिकति पर्खालको साइड लाएर छेलेर राख्दैछु, किनकि त्यो अहिले एकदमै चर्को छ नि त घाम। त्यो घाम चर्को भएको कारणले गर्दाखेरि चाहिँ त्यो घामले भाँडा तातिन्छ, प्लास्टिकको भाँडा हो यो त। अनि भाँडा तातिएपछि चाहिँ जरा चाहिँ डढेर सुक्खा भएर बिरुवा मर्ने धेरै सम्भावना हुन्छ। त्यसैले अलिकति साइड लागेर छेकेर राखिदिँदा राम्रो हुन्छ। मैले चाहिँ अब ठ्याक्कै यसको भाँडा चाहिँ छेल लागेर राख्दैछु, छायामा राख्दैछु, अनि यसको बिरुवा चाहिँ घाम पर्छ, अब त्यसरी राख्दैछु मैले। अब मेरो चाहिँ यो सकियो। अब चाहिँ म मल हाल्न जाँदैछु। यो चाहिँ मेरो बोन मिल र बर्मी कम्पोस्ट हो। यति भएपछि दुईवटा बिरुवालाई पुग्छ। अब मिक्स गरिदिन्छु मजाले। मैले यसलाई मिक्स गरिदिएर म हाल्न जाँदैछु। हाल्न चाहिँ अब त्यही हो, जरामै हाल्नु हुँदैन, अलिकति साइडबाट छेउछेउबाट खन्ने, माटो हटाइदिने, अनि छेउछेउबाट घुमाई घुमाई छेउछेउबाट हालिदिनुपर्छ है साथीहरू। हेर्नुहोस् अब मल हाल्ने तरिका पनि एकचोटि, मेरो तरिका चाहिँ यस्तो छ, एकदमै राम्रो छ। नटबाट हाँगाहरू आएछ। अहिलेको मौसम अहिलेसम्म त ठिकै छ, त्यस्तो असिना पानी आउने छैन, ठुलो दर्के पानी पनि परेको छैन। बिरुवाहरूलाई त्यति साह्रो दुःख दिएको छैन कौसीमा भएको बिरुवाहरूलाई, नत्र त कौसीमा भएको बिरुवाहरूलाई त साह्रै दुःख पाउँछ। यो चाहिँ अब 2G कटिङ गरिसकेपछि आएको हाँगा हो, एकदमै कलकलाउँदो छ, राम्रो भएको छ। मैले चाहिँ अब मेरो तरिकाले चाहिँ मल हाल्छु, हेर्नु सक्नुहुन्छ। म चाहिँ छेउछेउबाट कोट्याउँछु, अनि सकेसम्म चाहिँ अब जरालाई चलाउनु हुँदैन। अब यसरी चारैतिरबाट अलिअलि गरेर बिस्तारै बिस्तारै मल हाल्ने र माटोले छोप्दै जाने चारैतिरबाट। बिरुवा अब कलिलो छ नि त बिरुवा, त्यही भएर अब धेरै उ गर्नु नि हुँदैन, मल पनि हाल्नु हुँदैन, ठिक्क गरेर हाल्नुपर्छ। यसै गरी अब अर्कोमा पनि मल त्यही हो तरिका, छेउछेउबाट माटो हटाउने अनि त्यसरी नै मल हाल्दै जाने। यसको चाहिँ अब हाँगा पनि तलसम्म आएको छ, हेर्नु। यसरी नै हो हाल्ने, मल हाल्ने तरिका, चारैतिरबाट हाल्न पर्यो। ल मैले चाहिँ अब यो मल हालेर सिद्ध्याएँ। राम्रो छ अहिलेसम्मको रिजल्ट चाहिँ।
अब यस पछाडिको चाहिँ कस्तो हुन्छ के हुन्छ हेर्दै जाऊँ। अब यता चाहिँ मलाई फेरि खुर्सानी देखाउनु मन लाग्यो। अब यसमा पनि मल हाल्नु पर्नेछ। अब यो फलिराखेको छ नि त, फलेको बेलामा पनि मल हाल्नु एकदमै आवश्यक हुन्छ। फुल खेल्ने बेलामा नि हाल्नै पर्यो, फलेको बेलामा नि हाल्नै पर्यो। र यसलाई पनि मैले त्यही सेम बर्मी कम्पोस्ट र हड्डीको मल बोन मिल मिक्स गरेछु। अब यसलाई पनि मल हालिदिएर छोपछाप पार्छु र छोडिदिन्छु। ल, मेरो यो अकबरे खोर्सानीको 2G कटिङसम्मको प्रोसेस यति नै हो। 1G to 2G cutting process. ल साथीहरू हेर्नुहोस् त, 1G 2G कटिङ गरिसकेपछिको फाइनल रिजल्ट हो। यहाँ फ्लावरिङ आउनु सुरु भइसकेछ। यो भिडियो रेडी गर्नको लागि चाहिँ मलाई करिब करिब 46-47 दिन लाग्यो। यो अकबरे खोर्सानीको, धराने अकबरे खोर्सानीको एकदमै राम्रोसँगले ब्रान्चेसहरू फालेछ। मैले चाहिँ यो कन्टेनरमा रोप्नुको कारण चाहिँ के हो भनेदेखि भने अब यो चैत वैशाखमा असिना पानी आउने डर हुन्छ नि त, त्यसले गर्दाखेरि अब यसो ओतमा लुकाएर राख्न सक्छौँ नि त। अस्ति असिना पानी आएको थियो, असिना पानी आउँदाखेरि मैले हतार हतार यसलाई लुकाउन भ्याएको भएर चाहिँ यसलाई क्षति पुर्याएन। त्यही भएर चाहिँ मैले यो कन्टेनर रोजेको हो यो खुर्सानीको लागि चाहिँ। यसमा चाहिँ अब अलिकति माटो पनि बढी जान्छ ग्रो ब्यागहरूभन्दा, अनि माटो बढी भयो भने अब बिरुवा पनि अलिकति राम्रो सप्रिन्छ। अब बिरुवा राम्रो भयो भने त फल पनि हामीले राम्रोसँग लिन सक्छौँ नि त। त्यही भएर बिरुवा सपार्न एकदमै जरुरी छ। अब टाइम टाइममा यसरी पत्ता फर्काएर हेर्नुपर्छ। पत्तामा अब कमिलाले गोड लगाउन सक्छ, लाई लाग्न सक्छ, त्यसैले यसलाई पनि राम्रोसँगले टेक केयर गर्दै गर्नुपर्छ बेला बेलामा। यता चाहिँ मेरो जिरे खोर्सानी एकदमै पिरो छ, यो अकबरे जत्तिकै पिरो छ यो। हस् त साथीहरू, मेरो यो भिडियो कस्तो लाग्यो प्रतिक्रियाको आशामा आजलाई बिदा चाहन्छु। हस् त, नमस्कार, बाई।